खुसी हुनुहुन्छ होइन?
एकदम
भेरी भेरी ह्याप्पी।
आज त खुसी एकदम चट चट चट।
लौ त, बर्बाद छ है यहाँ त अब।
नमस्ते दिदी, नमस्ते।
इन्द्रदेव नमस्ते। प्रीति तमस्यो, के छ हालखबर?
आज धेरै खुसी लाग्यो कि नानी बिचरा मेरो नानीहरूलाई
दिदी, मेरो नेट स्लो छ है, म गएको ल।
आमा, म झर्छु एकछिन, मेरो काम छ।
एकदम ठिक छ दिदी, मेरो नेट स्लो छ अहिले।
ए हजुर हजुर, हुन्छ प्रीति।
म गएको ल।
म झर्छु ल, म तपाईँलाई यता दायाँ बायाँ हेरिरहन्छु।
ओके ओके, thank you धेरै धेरै।
By by.
ल ल ल ल ल। बिचरा आज झन् त्यो दरा सुरुवालमा लाएर गएको है, कति माया लाग्ने देखेको बिचरा।
त्यही त, त्यही त।
बुहारी नानीले जे पनि एउटा हौसला खुसी चाहिँ गराउँछिन् है।
गराउने हँसाइहाल्ने कि नानी।
गर भयो भने।
त्यही त, त्यत्रो उसको माझमा गएर।
अनि
आज सुबह साथमा पानी पर्यो, एकदम राम्रो हो कि।
पानी पर्यो, आज पञ्चमी थियो पनि एकदम बिहिबार साह्रै राम्रो दिनमा सुट भयो, राम्रो भयो।
फिल्महरू यताउता गरेर सायद त निकै राम्रै हेर्छ उनीहरूले पनि, पञ्चाङ्ग अनुसार हेर्छ नि त। नमस्ते।
बाबुले त धोक गर्दै धोक गर्दै धोक गर्दै गरेछ बिचरा।
धेरै खुसी लाग्यो।
के भन्नुभयो दिदी?
बाबुले त्यो शिवको मन्दिरमा त धोक गर्दै धोक गर्दै धोक गर्दै गर्छ कि बिचरा।
ओके बाबु।
ए अँ, अनि सबै कति सिस्टम जानेको छ नि त उसले।
सुपर सुपर हुनुपर्छ मेरो बाबु, हाम्रो बाबुको सुपर सुपर हुनपर्छ ल भनेर आशिष दिनुपर्छ हामी सबैले है नानी हो।
हुन्छ हुन्छ प्रीति, नेट स्लो छ, हुन्छ हुन्छ, ल नेट ऊ भएपछि आउनु है। नमस्ते नमस्ते कपिला, नमस्ते। हो नि।
आज कहाँ कहाँ गएको
होइन?
कहाँ जानु देवमा दिएर देखिन न त।
यहाँ बाबु आउनु भएको छ, रिक्वेस्ट पठाएर आउनु भएको छ।
सबैलाई नमस्ते नमस्ते।
इन्द्रदेव, अब हामीले के गर्नु छ, हाम्रो सीबाट आशिर्वाद एउटा होइन, माया मात्रै होइन, त्यही हो लाग्नुहोस् मेरो बाबुलाई होइन।
नमस्ते नमस्ते।
खुसी भएको देख्न पाऊँ होइन, हो नि।
नमस्ते नमस्ते। आज त खुसीको दिन है, आज त एकदम खुसीको दिन।
कान्छा, welcome.
बुहारीले जोस रमाइलो बनाइन्छ कि चट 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 गर्दै।
माहौल जोस रमाइलो भयो भने सबैसँग यति छिटो घुलमिल भएर हुन्छ कि है, बोलेर उ त बोल्नु।
किनभने अब डर पीडा अनि अलिकति नयाँ ठाउँमा उसले त हरेक कुरा पीर त छ नि बिचरा, किनभने आइसको मुख हेरेर भए पनि ऊ त धेरै अरूलाई खुसी बनाएर अनि अगाडि बढाएर खुसी बनाउँछु भन्ने हिम्मत लिएर
खुसी बनाउने कोसिसमा छ जे होस्।
अनि कोसिसमा छ।
कोसिस चाहिँ छ उसको।
दुवैजनालाई धेरै शक्ति मिलोस् होइन। त्यसो भए कसैको यो काममा चाहिँ कसैको आँखा नफुटोस् कचरक्कै लाएर होइन।
सहनशक्ति मिलोस्।
राम्रै होस्।
हो नि।
नमस्ते।
पहिलाको त्यो एयरपोर्टमा के त दुबईमा गएर आएको अन्तिम पल्ट होला त्यो एयरपोर्टमा नि।
काम गर्न लाग्यो, अब काम एउटा न एउटा।
केसरी।
अब त्यो त मन भन्ने कुरा भएन होइन।
नानी।
आज खुसीको दिनमा राम्रो कुरा गरौँ न, अरू कुरा के
होइन, एउटा आँखा नलागो नजर नलागो, राम्रो होस्, राम्रो होस्।
कुरा।
हो नि।
म त दिउँसो यति कस्तो यति
नलागोस्। सबैको आशीर्वाद लाग्छ, आशीर्वाद छ।
हामीले
सबैको आशीर्वाद
होला भन्ने
हामीले देख्न खोजेको, हामीले उनीहरूलाई राम्रो होस् भन्ने हामीले सुरुदेखि नै चाहेको होइन। अब बिचमा पो यस्ता यस्तो कुराहरू के के भयो।
दिएको गालीहरू पनि आशीर्वादै होस्।
हामी खुसी छौँ, उनीहरूलाई राम्रो होस्, उनीहरूलाई राम्रो देख्न पाऊँ, राम्रो सुन्न पाऊँ भन्ने त हामीले त 3 वर्षदेखि नै हाम्रो त यही छ कुरा। अब यही लाग्छ, यही देख्न पाऊँ, यति नै हाम्रो लागि छ। जोसुकैले जेसुकै भन्नु नो मतलब।
सुरु जिरो लेभलदेखि हेरेर ल्याएको हामीले होइन, हाम्रो त हमेसा उसको सक्सेस, ऊ राम्रो भएको देख्नु चाहेको हो होइन।
त्यही हो।
त्यही नै हो।
नमस्ते सबैजनालाई।
ल ल छोरी, चट चट चट।
हामी त त्यो बाबु र विशेष गरी त झन् बुहारी नानीको होइन, राम्रो प्रगति भएको हामीलाई देख्न मन छ।
तपाईँको क्यामेरा हल्का पुग्ने ढङ्ग लाग्छ।
मेरो अघि खै पुसेको यो कहाँ के भन्छ?
त्यो क्यामेरा मात्रै पुस्नु, अरू होइन। म त पकाउँदैछु ल, म बोल्दै गरौँ पकाउ।
ल बोल्दै गर, बोल्दै गर।
क्यामेरा एकदम मैला भन्थ्यो, हार्पिकले सफा गर्नु, थुकले पो सफा गर्छु, फेरि हार्पिकले गर्नु।
हामीले उयो राखिदिउँला नि, हर्पिक सर्पिक नुन तेल के के राख्नु पर्ने हो एकदम पछाडि हो कि।
अनि बाबुलाई
आशा दिदीले भनेको कुरा मान्नु हुँदैन, अब त के भन्नु घरिघरि छि। पछाडि।
बोले राम्रो।
नगर त, मलाई यही मन पर्दैन।
काकातिर खुर्सानी झुन्डाउनु भनेको।
आज राम्रो राम्रो कुरा गर्ने बेला राम्रो कुराको ताल मिलाऊ के।
राम्रै कुरा गरिरहेको छु मैले।
आफ्नो बुहारीको हालखबर त थाहा छ नि। छ।
आउन हाम्रो घरमा भन्नुहोस् न।
धमिलो किन हो यस्तो मलाई धमिलो?
अँ, धमिलो धमिलो छ।
धमिलै छ है आज।
आज के भएछ कुनि?
क्यामेराको पछाडितिर पुस्नुहोस् न।
ए, पछाडि अगाडि जम्मै पुस्या हो।
नानी।
ल बोल बोल।
ढाड कस्तो भयो बा?
भए त त्यस्तै हो, अब भोलि सुई हान्नु जान्छु आमा।
हो।
नानी नहुने नै गरी भयो दुखेको बहिनी।
अँ, एकदम दुख्छ कि।
ढाड दुख्यो भने त नि न सुत्दा हुन्छ न बस्दा हुन्छ।
सचिता एकदम धेरै खुसी।
बेला बेला मेरो पनि दुख्छ कि।
सुई लाउनुलाई त अब तिजमा नाच्नु पऱ्यो नि, फेरि छमछम गरेर नाच्नु सकेन भने त बोर भयो नि, साथी भएर रमाइलो गर्नु पऱ्यो।
सुई नातिनी सुई लाएर हो नातिनी।
अनि साथीभाइहरूले नाचेर भने फेरि खल्लो मान्छ।
सुइला लिम्बू, कङ्ग्रेचुलेसन हो नि बाबु नानी, त्यही त।
त्यही त, बाबु नानीलाई कङ्ग्रेचुलेसन भन्नै पर्छ आज। बापरे बापरे, कति हो मान्छे, पानी पनि अब।
एकदम धेरै कङ्ग्रेचुलेसन, एकदम धेरै आशिर्वाद।
मान्छे त कति हो कति हो।
सुपर डुपर होस् यो फिल्म, हामी सबैको आशीर्वाद लागोस्, सबैको मनमा दिलमा छाओस् नानी बाबु, होइन त?
त्यही त, त्यही त। हामी अहिले फ्यामिली आमाहरूको सबैको दाजुभाइ हामी।
आज म पनि धेरै खुसी छु रे। हो नि ललिता, हो नि, खुसीमा खुसी हुनु नि पर्छ नि। हो, पशुपतिनाथ जय, पशुपतिनाथ रक्षा गर्नु होइन त।
त्यही त।
युवा जे।
सबैको आशीर्वाद लाग्छ नि, सबैको आशीर्वाद छ।
पशुपतिनाथमा गरेको हो आज
उनीहरू पनि आशीर्वादै बन्छ के।
पशुपतिनाथ होला नानी, पशुपतिनाथ होइन त नानीहरू?
होइन।
कता हो?
बङ्गलामुखी भनेको जस्तो लाग्यो त।
बङ्गलामुखी।
कि पशुपति हो?
कलङ्कीमा देउता थान छ र?
म त बङ्गलामुखी भनेको जस्तो।
देउस्थान त जहाँसुकै छ, तर यो कहाँको देखायो, उहाँको होइन यो त।
होइन, म त यो मङ्गल बजारको बङ्गलामुखी भनेको जस्तो लाग्यो त, कि बुझ्नु भयो मेरो।
हो र?
अँ।
म त
अनि युट्युबभरि इन्टरभ्यू चाहिँ हेर्नु भएन तपाईँहरूले?
हेरेकै छैन हौ।
हेरेकै छैन नि।
अब हेर्नु, कुन चाहिँ इन्टरभ्यू हेर्नु, फ्याता फ्याता एउटा गएपछि अर्को आउँछ, फ्याता फ्याता, तर लाइक पनि ठोक्नु थुप्रै छ इन्टरभ्यू बना बना चाहिँ फिल्म।
ए, बङ्गलामुखी हो रे।
बङ्गलामुखी जस्तो लाग्यो कि मन्दिर हेर्दा नि, बङ्गलामुखी हो कि?
ए, पाटनको बङ्गलामुखी, अँ, के होला त्यो शिव मन्दिर त्यो देखेर।
अँ, हो कि, मैले त्यस्तो लाग्यो कि त्यो मन्दिर हेर्दै।
हो रे, त्यही त।
बङ्गलामुखीलाई पनि एकदम
ए, आज बिहिबार हो नि त बगलामुखीको।
अँ, बिहिबार
आज बिहिबारको दिन बगलामुखी गएछ नि, ठिक छ ल।
अँ, हो के, मन्दिर भलबाडी बोक्ने त होइन तर।
हिजो त कस्तो डरलाग्दो पानी परेको यहाँ त, बत्ती आकाशमा त बुरु गरेर कस्तो डर।
बाबु सेवा।
पानी त नानी, परेको परेछ।
पानी परेछ यहाँ नि कत्रो ठुलो। उता त परेन उता।
हाम्रो फिल्म चल्यो भने यस्तै माया दिनु होला भन्दै गर्छ बिचरा बाबु।
त्यही त हो त नि कि बिचरा। यस्तै पानी पऱ्यो भने यसरी आइदिनु भएको छ होइन, यस्तै गरेर माया दिनु गर्नु भनेर।
होला बिचरा।
त्यही त।
सुपर डुपर होस् हाम्रो बाबुको, एकदमै माथि माथि जानुपर्छ, राम्रो हुनुपर्छ बिचरा। जे हो भने टुरो बच्चा हो। सबै आइजे फ्यामिलीको आशिष लागोस् हाम्रो बाबुलाई भन्छु म त।
आशिष त लाउँछ सबैले, धेरै माया साथ सपोर्ट गरेर आएको छन् होइन, गर्छन् पनि। मान्छेले जति जेसुकै गरे पनि साथ सपोर्ट माया त दिइरहेछ नि।
मान्छे यही माया गर्ने, साँचो माया गर्ने मान्छेले यहाँसम्म पुऱ्याएको अनि।
त्यही त, अब हामी त्यस्तो है देखाएर हामी माया गर्दैनौँ, हामी त रियली हो होइन। कोही कोही बेला गाली नि होइन, माया नि गर्नुपर्छ, गाली गर्नुपर्छ, हामी त टट्ट पर गर्छौँ कि, त्यस्तो झुटो होइन।
मान्छे के अरे सरकारी जागिर खाएर उहाँ 27 वर्ष सरकारी जागिर खाँदाखेरि एउटा घर बनाएर बस्न सकिँदैन।
इज्जत कमाउनु सकिँदैन। यो ठाउँमा 2 वर्षमा पुऱ्याउनु भनेको त मामुली कुरा, दुनियाँको माया र आशीर्वादले त यहाँ पुगेको नि, आफै थोडी हो र।
त्यही त।
अनि यो त गर्वको कुरा हो नि, जोसुकैको बसको कुरा छ।
झन् अझ योभन्दा पनि अझ फिल्म लाइन भनेको त यस्तो हो कि होइन, अझै के त्यो भनेको त अझ यो टिकटकमा त मान्छे त्यति साह्रो ऊ हुन्न नि त। अझ फिल्ममा भनेको त मान्छे त गाउँ घरदेखि लिएर होइन त्यो त्योसम्मको मान्छेहरू आएर हेर्ने चिज हो नि यो फिल्म भनेको त होइन।
हो नि, हो नि।
यो भनेको त झन् यस्तो धेरै साथ सपोर्ट चाहिन्छ कि बा। अझ हाम्रो सहरतिर भन्दा अझ गाउँतिरको मान्छेहरू यो फिल्म भनेपछि धेरै हेर्छन् के।
त्यही त।
गाउँतिर
दुनियाँ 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 टिकटकमा जसरी दुनियाँको मनमा बस्नु सफल भयो, त्यसरी अरू अझै गाउँ गाउँ अझै सबै सबैको मनमा बस्नु सफल होस्। हामी आमाहरूको आशिर्वाद यति दिलैदेखि दिएको आशिर्वाद लागोस् एउटा टुहुरा बच्चालाई, कुनै नराम्रो ऊहरू नलागोस् होइन। हाम्रो आशिष र हाम्रो आशिर्वादले हरेक कुरालाई प्रोटेक्ट गरोस् बाबुलाई, दुनियाँको आशिर्वाद लागोस्।
त्यही त।
माथिबाट बाबाले देखिराख्नु भएको छ भने माथिबाट एकदमै भगवानको आशीर्वाद र बाबाले हेरिराख्नु भएको छ, माथिबाट आशीर्वाद वर्षाइराख्नु भएको छ। ऊ न बाबाको आशीर्वादै हामी सबै हो के।
हो।
हामीलाई यति साह्रो माया गर्नुभएको, यस्तो मन दिएर
कसको फोन आयो?
मेरो फोन आयो।
मम्मी।
पाण्डे, यो पाण्डेको फोन आइसक्यो। एउटा राम्रो फेरि एउटा डिस्टर्ब कि।
मेरो फोन आयो। मेरो घरपेटीले फोन गर्दै हुनुहुन्छ।
घरपेटीलाई ब्लक हानिदियो।
ब्लक हान्ने बेला भयो।
म यस्तो बिजी भएको होला, किन फोन गर्नु भएको?
फेरि आयो। फुर्सदै उहाँ यति बेला हुन्छ त।
जाऊ कि जाऊ, जाऊ।
हजुर।
जाऊ त, डिस्टर्ब भयो। अघि एउटा भन्न लाग्यो, त्यही पेम्बाले विषय कुरा गर्दै अहिले फेरि एउटा कुरालाई एउटा ठ्याक्कै एउटा
आमा नमस्ते। के अरे तलहरूलाई तान्ने घाँटी दिएर के म्युटको म्युटमा बस्नुपर्छ।
ए ल ल, कोही आछ भने म तल झारिदिन्छु।
घाँटी दुख्ने मान्छे।
जिन्दगी से कोही बोल्यो फेरि यो मन्जु, नमस्ते नमस्ते। ल बोलौँ बोलौँ मदन कुमारी, बोल्दै गरौँ त, म यहाँ मान्छे हेर्छु।
बोल्दा बोल्दै कहाँ पुगेको थियो कुरा, अब बिचमा
भने नि बोलाउनु एउटा डिस्टर्ब गर्ने कि।
दिदीहरू नमस्ते नमस्ते सबैजनालाई।
नमस्ते
नमस्ते नमस्ते।
आज त दिदी त्यो चाहिँ त्यो उसको राजा के अरे राजा ज्ञानेन्द्रको नातिको अस्तिको त्यो जुम्लाको गाना लगाएर उ गरेको थियो नि, आइस बाबुको पशुपतिमा देखाएको त्यो टिकटकमा त्यो आउने बित्तिकै म यति रुएँ कुरै नगर्नुहोस्।
त्यही त, कस्तो कस्तो
यति रुन मन लाग्यो नि मलाई, उसको फेस उसको सबै कुरा त्यो देखेर यो के अरे यो चलिरहेछ नि कन्ट्रोभर्सी, त्यो सम्झेर मलाई यति रुन मन लाग्यो, यति रुन मन लाग्यो। फेरि हजुरआमा पनि कोही पनि जानु भएन, अनि यस्तै अर्कै गरेर एकदम रुन आयो, पुरै छोडिदिनु।
त्यही त जिन्दगीमा यो बाबुले
अब के गर्नु त नि बिचरा, अब नगइदिएपछि
कन्ट्रोल गर्नु पर्यो आफूलाई। त्यो नानी बाबुहरूले त्यस्तो कन्ट्रोलमा राखेको छ आफूहरूलाई।
होइन, अब ठिकै छ, केही भएको छैन।
उनीहरूले त आफूलाई कति उ गरेर राखेको छ, हामी त
एक्लै गर्न राम्रो हुँदो रहेछ दिदी, पहिलेदेखि एक्लै हुनुपर्ने, जन्मदैदेखि एक्लै हुनुपर्ने राम्रो रहेछ।
होइन, यस्तो अब सबैले बुझ्नुपर्ने कुरा हो। अब हामीले भनेर भएन, अब के छ कसो छ किन अब के हो, अब ठिकै छ, उनीहरू दुईजना छन् नि त, यति सपोर्ट दिने बुहारी छ त साइडमा, हामीलाई के को टेन्सन।
हो, हुन त हो।
बुहारी छ नि त, बाबुको खम्बा बनेर हिँडिरहेको छ नि त।
जति दुःख
तर
उनीहरू जति दुःख पीडा भए पनि मनमा
तर पनि दिदी हामी त आमा हो नि त, आफ्नो बच्चालाई जस्तै सम्झेर अनि त्यो अब छोराछोरी बाहिर भयो भने त त्यसै पनि नराम्रो लाग्छ, त्यसैमा त्यसलाई सम्झेर यति रुए नि कुरै नगर्नु।
म त त्यो हो त नि, त्यो बोलेको थियो नि पानी आइदिनु भयो भन्दाखेरि अन्त त्यो अनुहार देखेँ कि किन किन त्यस्तो लाग्छ त नि, अचम्मै लाग्छ त नि।
मन कटक्कै
मनै कस्तो के कटक्कै भएर आउँछ।
त्यस्तो त्यो फोन गरिरहेछ नि, फोन गर्दाखेरिको त्यसको त्यो चेहरा देखायो नि, म त सर पुग्नु हो, सरसँग पनि यसरी रुए पनि कुरै नगर्नु।
हो,
भन्नै सक्दैन, अहिले पनि आँसु आउँछ।
त्यही त नि।
सरसँग
सर पनि मलाई सोधिराख्नुहुन्थ्यो क्या, अनि मैले आज यस्तो यस्तो भयो नि भन्दाखेरि मलाई त पुरै घुवा घुवा रुन आइहाल्यो कि।
त्यही त नि, हो नि।
त्यस्तो हो नि।
बिचरा।
के गर्ने, हामीलाई त्यस्तो हुन्छ।
त्यो भनेको माया हो के।
ठिक छ। अब सङ्गीता फेरि हो, आऊ म सोफा तल राखिदिन्छु, किनभने जे भए पनि होइन, अब नयाँ सुरुवात हो नि त यो त।
हामीलाई त्यस्तो
हजुर हजुर,
अब टिकटक लाइन पो पहिलेदेखि थियो, यो फिल्म करियर फिल्म लाइनमा जानु भनेको त एउटा ठुलो नयाँ ऊ हो होइन।
नयाँ जर्नी सुरु
राम्रो होस् होइन, सुरुमा गरेको कामहरू सबै सफल होस्। फेरि
राम्रै होला। सुरुमा पशुपतिबाट सुरु छ दिदी, राम्रै होला, पशुपतिनाथले हेरे होला नि बिचरा।
बगलामुखीबाट सुरु गरेछन्। बगलामुखी त्यो पछाडि ठ्याक्कै
बङ्गलामुखी नानी, बङ्गलामुखी।
ए बङ्गलामुखी
पशुपतिनाथको मन्दिर पनि छ के, बगलामुखी उता यतापट्टि पशुपतिको मन्दिर पनि छ, त्यही गरेछन्।
हजुर,
जे होस् राम्रो लाग्यो। आज बिहिबारको दिन बगलामुखीले रक्षा गरून्।
मलाई त पशुपति। ए हजुर हजुर,
सङ्गीता तिमी कहाँ
धेरै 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 रक्षा गर्नु।
अनि जबसम्म एलिजे साथमा छ त आइसको नो टेन्सन, नो
त्यही त।
अहिले हस्पिटलमा देखाएको छ बुहारीलाई, किन होला टेन्सन?
डरको साथ हो र।
हस्पिटलमा
हस्पिटलको बेडमा स्टोरी हेर्नु न अहिले बुहारी
खै भर्खरै
अब त्यो के भयो भने अब त्यो पानीले के गर्यो कि मैले त भन्छु के
दिनभरि उसमा भयो, बिरामी नै हुन सक्यो दिनभरि उसको थकानले।
प्रेसर लो त भएन अहिले, थकान भएर धबडी भएर प्रेसर
थकान पनि हो,
प्रेसर लो भएछ अरे र अनि
प्रेसर लो भयो अरे हो।
पुरानो हो रे, पुरानो हो रे, पुरानो हो आमा रे।
प्रेसर लो भयो होला भन्ने कुरा गर्दै थियो।
पुरानो हो।
के रे वर्षा पुरानो हो? पुरानो किन हाल्यो त बुहारीले फेरि? यस्तो अहिलेको यस्तो माहौलमा त्यस्तो हाल्ने चाहिँ मान्छे टेन्सन भइहाल्छ नि, पुरानो
त्यही त मलाई
त्यही त,
हो भने।
पुरै अहिलेको जस्तै लागेको थियो कि मलाई त।
ए होइन पुरानो हो रे, कोहीले फेरि न्यु माला न्यु हो, ए अहिलेको हो रे, के हो फेरि?
त्यो भयो।
अहिलेको हो, हेर्नु न हजुर, इन्स्टामा जानु न, इन्स्टामा।
आजको हो आमा रे। अब मेरोमा हेर्न मिल्दैन, यसबाट मात्रै मिल्छ। न्यु हो रे। ए
प्रेसर लो भयो होला कि नानी?
आज उ भयो होला नि त भिडभाडमा यताउता।
त्यही त, प्रेसर लो भयो।
बिहेको एक दिन अगाडिको
बिहेको एक दिनको
न्यु भएको होला।
भने उसले मलाई न्यु हो आमा भन्छ, कहिले खै के हो के हो?
अगाडिको हो अरे, न्यु हो भन्छ त हजुर, हेर्नुहोस् न अरे।
कुम्बेश्वर महादेवको साथ। कुम्बेश्वर हो त नि।
प्रेसर लो भयो होला अरे।
उसलाई त खालि यस्तो हुन्छ कि प्रेसर लो भयो
होला होला कि प्रेसर लो भयो होला कि नानी।
उसले, ए भनेपछि त उसले त यस्तो बेलामा त पुरानो त हाल्दैन, नयाँ हालेको होला। किनभने यो भनेको त एकदम होइन, हामीहरूलाई त हामीलाई त खुसीको दिन, खुसीको माहौल, खुसीको ऊ हो नि त, पल हो नि यो भनेको त।
यस्तो बेलामा हाल्दैन उसले, त्यही कम्मरको पेन बढी भएर हो कि,
यस्तो बेलामा त्यो पुरानो हाले त दुख्दैन, पेनिक, उसलाई त पेनिक पनि ऊ छ नि त, छ नि बिचरा,
कम्मरको पेनिङ भएर हो कि बढी कम्मरको
त्यस्तो केही
त्यो एट्याक पनि छ नि त।
पेन किलर लगाएको होला।
पेन किलर होइन, पेनिक भनेको उसलाई त्यो दुख्ने ऊ पनि छ के। अब के भन्ने, अब एउटा दुखाइ छ त्यो एउटा के ढाडको भयो।
है, त्यही भएर पेन किलर दिएको होला बेडमा उसलाई।
अब के भयो,
होइन, अब के अरे जति हाँसेर जति खुसी माने पनि अब मनमा एउटा भिन्दै खालको एउटा चोट छ, पीडा छ, त्यही भएर होला।
कुन चाहिँ हस्पिटल गयो होला है?
के भयो
हस्पिटल छ कि के छ होला? मेरो यहाँ नम्बर छ, यसमा छैन, यसबाट हान्नुपर्छ फेरि।
त्यही त, आउनु त नानी, भरे के भएछ।
कस्तो खुसीको बेलामा फेरि बिचरा।
होइन, म त नजिकै छ भने त म त लाइभ इन गरेर पनि जान्थेँ म त।
त्यही त,
त्यही त,
नजिकै छ भने त जानु जानु वरियो त, भोलि चलाउँला, भोलि बसौँला, पर्सि बसौँला।
प्रेसर लो भयो होला दिदी, टेन्सन नलिनु, उसलाई भइरहन्छ नि त लो।
टेन्सन छ नि त हौ, कति टेन्सन छ।
हस्पिटलमा रहेछ अरे। अब त उसलाई फोन गर्नुपर्ने भयो एकपटक। मेरो फेरि यसमा फेरि यसमा छ क्या नम्बर फेरि।
कसलाई?